नमस्कार प्रकाश सर, स्वागत छ है सरलाई मेरो चाहिँ फेसबुक त्यसै गरी मेरो हिमालय खोज मिडियामा चाहिँ हजुरलाई स्वागत छ र आफ्नो परिचय चट्ट दिनुहोला।
हजुर नमस्ते। एकदम मेरो तर्फबाट नमस्ते। सर्वप्रथम त तपाईँको यो हिमालय खोज मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकप्रति फेरि पनि नमस्कार। र परिचय मेरो चाहिँ नाम चाहिँ प्रकाश विश्वकर्मा घताने। अहिले चाहिँ हाल म चाहिँ दलित एकता सन्जाल समन्वय समिति कतारको अध्यक्षमा रहिरहेको र बाँकी चाहिँ अब परिचयकै हिसाबमा मेरो घर चाहिँ पोखरा कास्की हो।
परिचय दिनुभयो, अत्यन्तै धन्यवाद सर। र समाजमा चाहिँ राम्रो परिचय हासिल गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ र चाहिँ मैले आज धेरै कसरत गरेरै उहाँलाई चाहिँ मेरो स्टुडियोमा लिएर आइपुगेको छु र सुरु गरौँ अब विविध कुराहरूबाट। र सर, तपाईँ कति सालमा चाहिँ दोहा कतार आउनुभएको?
म 2003मा चाहिँ कतार प्रवेश गरेको हो। 2003को अगस्तमा चाहिँ म यहाँ कतार।
हजुर हजुर, 2003देखि नै तपाईँ दोहा कतारमा हुनुहुन्छ है?
हजुर, लगातार म 2003देखि अहिले अब 26 लाग्दैछ, लामो समय चाहिँ कतारमै छु।
हजुर। भन्दाखेरि तपाईँको जीवनमा चाहिँ समाजप्रति सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ कहिलेदेखि उत्पन्न भयो त?
अवश्य पनि एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। मलाई यो भाव चाहिँ 2003मा म यहाँ आएँ र 3मा आइसकेपछि 2004मा चाहिँ म कास्की आदर्श सेवा समाज भन्ने थियो, अहिले चाहिँ पहिला सेवा समाज थियो, अहिले कास्की आदर्श समाज मात्रै राखिएको छ। त्यति बेला चाहिँ मेरो गाउँका दाजुहरू त्यहाँ हुनुहुन्थ्यो र मलाई यो सामाजिक भन्ने कुरा चाहिँ हामी हिजैदेखि दुःखमा परेका पिछडिएका वर्ग भएको हिसाबले र हामी यो कतारमा आउँदै गर्दा त्यति बेलाको चाहिँ मजदुर वर्गहरूको चाहिँ दुःखहरू देख्दै गर्दाखेरि कम त कहीँ म यो सामाजिक कार्यमा लाग्नुपर्छ भनेर म सामाजिक कार्यमा लागेको थिएँ।
भन्दाखेरि लामो समय भयो तपाईँले समाजप्रति सेवा गरेको र अहिले चाहिँ तपाईँ दलित एकता सञ्जालको दोहा कतारको अध्यक्ष हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ यो अब जसरी भए पनि जताबाट भए पनि हामीले फेरि वर्गीय कुरालाई चाहिँ उचाल्छौँ होइन, र अहिले समाजप्रति र समाजमा गरेका अपहेलनाप्रति तपाईँलाई कस्तो लाग्छ? के गर्दै हुन्थ्यो सबैजनाले, कसरी बुद्धि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अवश्य पनि म सामाजिक संस्थाबाट काम गर्दै आउँदाखेरि म अहिले आफ्नो जातीय संस्थामा यो दलित एकता सन्जाल समन्वय समिति कतारको उपाध्यक्ष हुँदै अध्यक्षसम्म आइरहँदाखेरि र हामीले हिजोका विगतमा भोगेका जुन विभेदहरू थिए, हाम्रो बाजेहरूले हाम्रो बाहरूले जसरी भोग्नुभयो त्यो विभेदका निम्ति परिवर्तनका खातिर हामीले केही न केही गर्नुपर्छ भन्ने हिसाबले पनि र यो प्रवासको ठाउँमा पनि विभिन्न सङ्घ संस्थाहरू चाहिँ स्थापना हुँदै गर्दाखेरि हाम्रो यो समुदायको पनि संस्था स्थापना भइरहेको र अलिकति कहीँ न कहीँ सुस्तेको अवस्था रहँदै गर्दाखेरि हामीले चाहिँ यहाँ पनि केही विभेदहरू देखेका छौँ। हामीले चाहिँ भित्री रूपमा चाहिँ विभेद बाहिरी रूपमा सर्लक्क नदेखिए पनि विभिन्न सङ्घ संस्थानका चाहिँ अधिवेशनहरू आउँदै गर्दा, विभिन्न चाहिँ वैचारिक सङ्गठनका अधिवेशनहरू आउँदै गर्दा त्यहाँ चाहिँ कहीँ न कहीँ आधुनिक पाराले चाहिँ विभेदहरू भइरहेको हिसाबले गर्दाखेरि यो संस्थालाई हामीले स्थापना गरेर हामीले पनि केही ठाउँ यो समाजमा, नेपाली समाजमा आवाज उठाउनुपर्छ र हामीले केही गर्नुपर्छ भन्ने हिसाबले नै म अहिले चाहिँ दलितहरू समुदायको प्रति चाहिँ यो एकदम लागेर हिँडिरहेको छु।
भन्नुको अर्थ तपाईँ प्रतिनिधि, तपाईँले अगुवाई भएर चाहिँ दलितलाई चाहिँ मुक्ति दिन्छु भनेर एउटा प्रवासमा बसेर पनि एउटा 12 घन्टा 18 घन्टा काम गरेर पनि तपाईँले समयलाई चाहिँ एडजस्ट गरेर जे होस् अहिले तपाईँ एकदम मस्त बिग हिसाबले लागिराख्नु भएको छ होइन त?
हजुर सर,
र दोस्रो कुरा तपाईँलाई मैले कता कता देखेको थिएँ, अस्ति पोखरामा पनि गएर तपाईँले चाहिँ दलित एकता सन्जाल कतारको चाहिँ अब समन्वय भनौँ न, त्यसमा चाहिँ एउटा सानो कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रमको बारेमा यसो खुलस्त सबैलाई जानकारी दिनु होला।
अवश्य पनि म भन्न चाहन्छु। हामी प्रवासमा रहेर धेरैचोटि कार्यहरू हामीले समुदायप्रति गरेका छौँ। सञ्जालको तर्फबाट, परिवार मित्रताको समाजको तर्फबाट, विश्वकर्मा सेवा समाजको तर्फबाट हामीले धेरै कार्यक्रमहरू गरेका छौँ र त्यो गर्दै गर्दाखेरि र दलित एकता सञ्जालले एउटा मुद्दा बोकेर हिँड्ने संस्था भएको हिसाबले पनि मैले मेरो मनमा चाहिँ के आयो भने हामीले समाजमा हामीलाई चाहिँ पानी नचल्ने अछुत भनेर भनिरहँदाखेरिको अवस्थामा हामीले भोगिरहेको अवस्थाहरू देखिरहेको अवस्था हालमा पनि छ। र मेरो योजना चाहिँ के रह्यो भने पानी नचल्ने समाजमा हाम्रो दलितहरूको चाहिँ रगत चल्ने चाहिँ एउटा बनाउनुपर्छ, रगत त सबैमा चल्ने रहेछ नि त भन्ने हिसाबले पनि मैले चाहिँ दलित एकता सञ्जालको कतारको ब्यानरमा चाहिँ र रक्तदाता सङ्घ कास्कीको संयुक्तमा मैले चाहिँ त्यो एउटा रक्तदान कार्यक्रम हामीले त्यहाँ चाहिँ गरेका थियौँ। वास्तवमा उद्देश्य भनेको त्यो कार्यक्रमको उद्देश्य भनेको नै त्यही नै हो। हामीले कहीँ न कहीँ एउटा चाहिँ उस छोड्नुपर्छ, भाव छोड्नुपर्छ होइन, जनचेतना फैलाउनुपर्छ भन्ने हिसाबले नै कहीँ नबुझेकाहरूले आखिर पानी नचल्ने तर यो रगत त हस्पिटलको चाहिँ रेडक्रस भवनमा जान्छ, त्यो रगत त कहीँ न कहीँ हामीमा छिरेको हुँदो रहेछ भन्ने हिसाबले पनि त्यो एउटा चाहिँ यहाँ अभियान चलाउँ भनेर त्यसरी चाहिँ त्यहाँ पनि हामीले के राख्ने।
कार्यक्रम या अभियान तपाईँले गर्नुभएको? अत्यन्तै मिठो राम्रो चाहिँ कार्यक्रम गर्नुभएको थियो। मैले पनि सामाजिक सञ्जालमा कता कता भेटेको थिएँ र तपाईँले पोखरामा गएर एउटा चाहिँ प्रवासबाट छुट्टी एकदम छोटो समयको लागि छुट्टी जानुभएको थियो, त्यही पनि एकदमै सबैजनालाई चाहिँ पोखरामा समेटेर तपाईँले चाहिँ रक्तदान कार्यक्रम दलित एकता सञ्जालको रोबरमा भनौँ न होइन गर्नुभएको थियो। अत्यन्तै मिठो थियो र कस्तो लागिरहेछ अहिले त्यो कार्यक्रमले चाहिँ केही इन्डिभिजुअल रूपले चाहिँ हामीलाई हेर्ने नजरमा केही न केही त तपाईँको गाउँ समाज र त्यसै कार्यक्रममा आउने दाजुभाइहरूले पनि अहिलेको नजर र हिजोको नजरमा केही फरक छ?
अवश्य पनि त्यो कार्यक्रम गरिसकेपछिको मैले के बेनिफिटहरू बुझ्दै गर्दाखेरि नेपालमा कतारमा रहेको एउटा सामाजिक संस्था सुविधा भन्दा हामी जातीय संस्था भए पनि सामाजिक कार्य गर्छौँ। त्यो सामाजिक संस्थाले सकभर नेपालमा त्यति धेरै गरेका हुँदैन, तर मैले चाहिँ नेपालमा पनि के गर्नुपर्छ भन्ने हिसाबले हाम्रो नेपालमा पनि कतिपय ब्लडको चाहिँ कमी हुन्छ होइन, रगतको अभाव हुन्छ, त्यो बेलामा चाहिँ हामीले गर्नुपर्छ, हाम्रो संस्थाले उहाँ मात्रै होइन नेपालमा पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो गर्दै गर्दाखेरि त्यहाँ
यहाँ कतारमा मात्र होइन कि त्यहाँ नेपालमा पनि गर्नुपर्छ भनेर तपाईँले त्यो कार्य गर्नुभयो है।
हजुर त्यो आयोजना गरियो र त्यो गरिसकेपछि त्यसको के रह्यो भने मलाई धेरैले भन्नुभयो, अहिले जस्तो मसँग जुन सहकार्य गर्नुभएको थियो कास्की रक्तदाता सङ्घका साथीहरूले, अहिले मैले त्यो कार्यक्रम गरिसकेपछि उहाँहरूले दुई तिनवटा कार्यक्रमहरू चाहिँ त्यस्तै सहकार्यमा चाहिँ गरिराख्नु भएको छ।
हजुर,
पहिलो कुरा त्यो चाहिँ एकदम बेनिफिट रह्यो,
भन्दाखेरि त्यो कार्यक्रमले हामीलाई हेर्ने नजरमा तपाईँको एउटा कुरा के हो, समग्रमा सबै वर्गका मान्छेभन्दा पनि अब समग्रमा त्यो ठाउँमा उपस्थिति हुने साथीहरूको नजर हिजोको भन्दा आज चाहिँ पोजिटिभ छ होइन त?
एकदम पोजिटिभ छ कि।
र एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने हाम्रो प्रकाशजी यानि कि दलित एकता सञ्जाल दोहा कतारको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, फेरि पनि मैले त्यही कुरालाई दोहोऱ्याउन चाहेँ। र म एउटा कुरा चाहिँ के सोध्न चाहन्छु भने तपाईँलाई, जस्तो यो जातीय विभेद परिवर्तन चाहिँ कसरी हुन्छ, एकदम छोटो र मिठो हिसाबले भन्नुहोस् त।
यो जातीय परिवर्तन भनेको हिजोको पुस्तौँदेखि आएको लागेको यो दाग हो, हेर्नु होइन। यसलाई चाहिँ हामीले तत्कालै चाहिँ यहीँ बसेर यो कतारकै समाजले परिवर्तन गर्छ भन्ने त छैन, तर असम्भव चाहिँ छ। हिजोका कस्ता कस्ता चाहिँ कुरूप चाहिँ थिए, जुन सती प्रथा जस्तो चिजलाई त हटाएर गए भने होइन, विभिन्न राज्यका चाहिँ आन्दोलनहरूले धेरै धेरै परिवर्तनहरू गरे भने साना साना टुक्रा जातीय संस्थाहरू एकै ठाउँमा आएर अहिले उहाँहरूले आफ्नो पहिचानको अधिकारहरू लिइसक्नु भएको छ, आफ्नो लिपिहरू गराइसक्नु भएको अवस्था छ भने अब हामी 60 लाख दलितले पनि एकै ठाउँमा आयौँ र मैले भने जस्तै हरेक ठाउँमा मैले के भनेको छु भने हामी अब यो दमाई कामी सार्की सबै जति पनि दलित छौँ एक ठाउँमा उभिन सक्यौँ भने अवश्य पनि हामीले राज्यको ढोका ढकढकाउन सक्छौँ। सबैभन्दा पहिला कुरा परिवर्तन हामीमा गर्नु छ। हामीभित्रको परिवर्तन चेन्ज गऱ्यौँ भने अवश्य पनि यो हाम्रो छुवाछुत विभेदका परिवर्तनहरू हामीले त्यो चाहिँ मुक्त अवश्य पनि गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
भन्नुको अर्थ एउटा कुरा मेरो कुरा चाहिँ के हो भने तपाईँलाई फेरि पनि प्रश्न, यो जातीय विभेदको अन्त्य के आन्दोलनै हो त?
अवश्य पनि के रहेछ भने हजुर
मलाई चाहिँ एउटा कुरा यस्तो लाग्छ कि प्रकाशजी, यो जातीय विभेदको चाहिँ अन्त्य आन्दोलन होइन जस्तो लाग्छ, समझदारी हो कि जस्तो पनि लाग्छ।
तपाईँले भनेको कुरा पनि सही हो, तर मैले बुझ्दाखेरि अहिलेसम्म म जसरी यो विभेद खेप्दै आउँदै गर्दाखेरि हिजो 10 वर्ष जनयुद्धभन्दा अगाडिको विभेद कस्तो थियो र अहिले चाहिँ जुन 62-63को आन्दोलनपछिको विभेदमा केही न तुलनामा चाहिँ कहीँ न कहीँ 100मा चाहिँ 80% समथिङ चाहिँ फरक भएको हिसाबले मैले बुझ्दाखेरि के देखेँ भने, र मेरो उसले चाहिँ के भन्छ भने, जबसम्म बच्चा रुँदैनन् तबसम्म आमाले चाहिँ दुध खुवाउँदैनन् भने जस्तो, जबसम्म हामीले राज्यसँग चाहिँ ढोका ढकढकाउन सकेनौँ, राज्यसँग चाहिँ हाम्रो पहुँच पुर्याउन सकेनौँ भने यो विभेद चाहिँ।
एउटा कुरा के हो भने प्रकाशजी, यो छुवाछुत भेदभाव जुन छ नि, यसको अन्त्य हुनलाई चाहिँ मेरो विचारमा आन्दोलनभन्दा पनि सबै जात जातिका मान्छेको चाहिँ एक किसिमको समझदारी भयो भने छिटोभन्दा छिटो चाहिँ यो अन्त्य हुन्छ कि जस्तो लाग्छ कि होइन। र किनभने मेरो विचारमा, अब विचार त सबैको मिल्न सक्ला नसक्ला होइन, तर एउटा कुरा के हो भने सबै हामी दलितको मुद्दा चाहिँ मिल्छ होइन, मुद्दा एउटै हो। तर आन्दोलनभन्दा पनि सबैको समझदारी र सबैले हामीलाई बुझ्दै भने, यिनीहरू पनि मान्छे हुन् भनेर चाहिँ बुझ्दै भने छिटोभन्दा छिटो विभेद अन्त्य हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा। हजुरको विचारमा?
तपाईँले भनेको विचार पनि कहीँ न कहीँ सही हो, किनभने जब मान्छेमा सबैमा परिवर्तन आइदियो भने त्यो सोच सबैको मिल्ने हो भने त यो हिजो नै परिवर्तन भइसक्ने कुरा हो। तर मान्छेमा के छ भने तपाईँले अघि भने जस्तै सबैको विचार एउटा छैन। यहाँ विचार मान्छेमा हरेकको विचार फरक फरक छ। त्यो विचारलेको कारणले गर्दाखेरि नै आज हामी यो परिवर्तनमा आएका छैनौँ। यदि विचारले हुन्थ्यो र मान्छेले परिवर्तन गरेर हुन्थ्यो भने अहिले माया नेपाली अहिले कोठा सरकार कोठा खाली छ भन्दै चाहिँ माइती घरमा आन्दोलनमा बसिरहेका छन्। अब तपाईँको सानो एउटा दिपा नेपाली, सरी दिपा नेपाली बसिरहेकी छन्।
दिपा नेपाली, दिपा नेपाली पनि माया नेपाली होइन हो।
त्यस्तै गर्दै अहिले सानो सानो एउटा मुद्दाको लागि पनि, सानो आन्दोलन उसको लागि पनि माइती घरमा मान्छे खडा भएका छन्। तर हाम्रो दलित समुदायको त एउटा राष्ट्रिय मुद्दा हो। यो राष्ट्रिय मुद्दालाई तपाईँको चाहिँ सजिलोसँग सरकारले चाहिँ विभेद भनेर भनेको छ। हुन त भनेको छ, कानुनले चाहिँ लेखेको छ, संविधानमा विभेद गर्न पाइँदैन भनेको छ, कानुन दण्डहीन छ, राज्यले चाहिँ कानुन बनाएको छ, तर पनि मान्छेहरूको विचार नमिल्नकै कारणले आज हामी चाहिँ श्रीकृष्ण जस्ता भाइहरू चाहिँ मर्नु परिरहेको छ, विभेद भइरहेका छन्, बौसी बनाएका छन्, अनेक भनेर चाहिँ त्यहाँ चाहिँ हामीलाई अहिले पनि विभेद गरिरहेका छन्, मन्दिरमा प्रवेश नदिने गरिरहेका छन्। यी हामीले खेपिरहेका छौँ। तर यो परिवर्तन गर्नको लागि मैले अहिले पनि के भने तपाईँको चाहिँ जबसम्म एउटा बच्चालाई चाहिँ आमाले कुनै काममा व्यस्त भइन् भने बच्चा नरोएसम्म आमालाई दुध खुवाउने ध्यान हुँदैन। त्यस्तै जस्तो अहिले राज्य त्यही खालकोमा छ। त्यसैले म के भनिरहेको छु भने विचारलाई चाहिँ अब हामी दलितहरूले चाहिँ परिवर्तन गर्नुपर्छ, एकै ठाउँमा आउनुपर्छ। दलितहरू एक हुनुभयो भने अवश्य पनि हामीले यो छुवाछुत र विभेदको लागि हामीले चाहिँ मुक्त र परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब प्रकाशजी, हामी लगभग अन्त्य अन्त्यमा छौँ र यहाँसम्म आइदिनु भयो, आफ्ना मनका कुराहरू राख्नुभयो। तपाईँ अहिले लगभग 12 घन्टा चाहिँ ड्युटी गरेर आउनु भएको अवस्था र मैले चाहिँ तपाईँलाई पटक पटक आउनु पऱ्यो है, आउनु पऱ्यो है भनेर चाहिँ मैले तपाईँलाई पटक पटक रिक्वेस्ट गरेको थिएँ। तपाईँले आज समय मिलाएर मसँग आइदिनु भयो र आफ्ना मनका विचारहरू राखिदिनु भयो।